फेरि पनि स्वागत छ तिमीलाई।
ल धन्यवाद।
दोहोऱ्याएर सुट गर्नु पऱ्यो है, सरी फर that. ल अब जापान आएकोबाट कुरा गर्ने कि आएकोभन्दा अगाडिकोबाट कुरा गर्ने त?
ठिक छ, तिम्रो इच्छा।
कति भयो तिमी आएको जापान?
म 2022मा हो।
2022 भनेपछि कति, 3 वर्ष सँगसँगै रहेछ क्या हामी आएको है?
एउटै इन्टेक त होला त। म त अप्रिल इन्टेक।
कुन इन्टेकमा आएको? ए म नि अप्रिलमै आयो नि। कति कति आएको तिमी?
म त 1 तारिक हो।
ए मभन्दा अलिकति सेम पाइरहेछौ। म कति 20 तारिक आएको होला। जापान आउनुभन्दा चाहिँ अगाडि चाहिँ तिमी के गर्थ्यौ?
म केही नै गर्थेन,
स्टडी सिटडी केही थिएन
त्यही प्लस टू सक्यो अनि यत्तिकै बसिरहेको थिएँ।
हो?
ब्याचलर जोइन भएँ एक वर्षपछि, पास भएको एक वर्षपछि प्लस टू
+2 पास भएको एक वर्षपछि ब्याचलर जोइन गरेको।
जोइन भएँ, तर गएन। त्यस्तै त हो। इक्जाम दिन चाहिँ गएको थिएँ एउटाको,
तिमी अनि पहिल्यैबाट विदेश आउने सोचमा थियौ कि यतिकै आएको थियौ?
त्यस्तो केही थिएन, यत्तिकै बसिरहेको थिएँ। अनि अङ्कलले गर्दा भनौँ, अङ्कल आफै आउनु भएन, म आएँ।
ए अङ्कल आफू चाहिँ नआएर अनि तिमीलाई चाहिँ विदेश पठाइदिनु।
खास वर्किङमा आउनु खोजेको सुरुमै। मलाई त केही सोच थिएन, यत्तिकै अङ्कलले जाऊँ न त पढेर हेरौँ भनेर मात्रै गएँ, पढेँ। अनि प्लस टू पास थियो नि त मेरो त। अनि वर्किङमा भन्दा नि स्टुडेन्टमा गर्नु भन्न लाग्यो कन्सल्टेन्सीको मान्छेले, गरेको भयो, यसै हावातालमा भयो, आएँ।
अहिले कस्तो छ त यता आइसकेपछि चाहिँ?
ठिकै छ, चलिरहेको छ। 2 वर्ष त अनि कहाँ
तिमी पहिला उता गिफु थियौ है?
गिफु थियो नि 2 वर्ष।
गिफु सहज कि नागोया सहज? नागोया त अब भन्नाले फेरि
के को कुरामा भन्ने कम्पेयर गर्ने कुरामा चाहिँ फेरि दुइटै बराबरै जस्तो लाग्छ मलाई
भन्नाले
चाहिँ। त्यो मान्छे सान्छे गाउँमा थिएँ नि त म त।
है
लास्टै गाउँमा थिएँ, मान्छे सान्छे हुन्थेन, घरतिरै जस्तो लाग्थ्यो कि।
आफ्नो तिमी नेपाल घर चाहिँ कता रे?
पोखरा
पोखरा। पोखरा त वाइल्ड राम्रो हो नि है।
राम्रै छ,
होइन लास्ट मनपर्छ भन्छ पोखरा चाहिँ।
राम्रै छ।
गिफु तिमी 2 वर्ष पढ्यौ निहोङ्गो गएको, अनि त्यसपछि चाहिँ यहाँ सेनमन पढ्न चाहिँ यहाँ नागोया आयो।
यहाँ
अनि काम चाहिँ पहिल्यैबाट उतै गर्थ्यौ कि फेरि यता आएर चेन्ज गरे हो?
चाहिँ चेन्ज गरेँ नि कहाँ, पहिला त एउटा मात्रै काम गरेर बस्थेँ म 2 वर्ष। बिहान त जान्थेँ आउँथेँ,
गिफुमै
दिनको 5-6 घन्टा मात्रै।
पुग्थ्यो अनि 5-6 घन्टा है।
गाह्रो थियो नि।
निहोङ्गो गएकोमा त कोही स्टुडेन्ट पढ्दै पैसा कमाउने भन्छन्, तिमी फेरि स्टुडेन्टमै गाह्रो थियो भनिरहेको छौ।
हो, कामै थिएन, एउटा काम गरेर बस्थेँ भने चाहिँ सोच न।
गिफु आउने सबैको त्यही हो कि त्यहाँ पनि
होइन होइन, हाम्रै मेरै गएकोमा हुनेर पनि गर्नेले गरिरहेको थिएँ।
त्यही मान्छे अनुसार काम पाएन भने चाहिँ अलिक गाह्रो हुने।
अँ
हुन त यहीँ नागोयामै हुनेले त होइन काम पाएन।
अब भएको गर्नेहरूले चाहिँ पहिले झ्यापझुपाएर गरिहाले। अब त्यस्तो साह्रै अब त्यो मिसीहरू पनि थिएन नि त त्यतातिर, छँदैन, अहिले पनि छैन। उनीहरूमा झ्यापझुप तिनीहरूले गऱ्यो अनि हामी हेरेको
अहिले चाहिँ भनेपछि दुइटै काम हो, राम्रो छ।
तिनवटा हो।
ओए के हो अहिले भनेपछि लास्टै धेरै काम बत्ती गरिरहेको हो।
अब छुट्टी बसिन्छ, त्यही हो, 4 बजेको काम 6 बजे गइन्छ, त्यस्तै त।
आज पनि तिम्रो काम छ।
4 बजेबाट थियो सुरुमा चाहिँ बिहान 10 बजेबाट थियो, अनि इक्जाम भएर चाहिँ अलि ढिलो गरिदियो भनेको 4 बजे राख्दै थियो, अनि 4 बजेबाट पनि सारेर 6 बजे।
अब एउटा यो स्टुडेन्टसँग हामीले पोडकास्ट गर्नुको मतलब चाहिँ के हो भने अब स्टुडेन्टले भोगेको कुरा चाहिँ स्टुडेन्टकै मुखबाट सुन्ने कि। अब किनकि अब तिमी अहिले पछि स्याकाइजिन भएपछि अब यहाँ वर्किङ लागिसकेपछि चाहिँ तिमीमा एउटा फिल्टर हुनसक्छ नि त, लाइक म स्टुडेन्टमा चाहिँ यस्तो थिएँ अनि तर तिमीले अहिले स्टिल भोगिराखौ नि त, अनि त्यो चाहिँ अब सुनौँ न त, अब आउने भाइ बहिनीहरूलाई पनि सहज होस् होइन।
म त नआइज भन्छु।
डाइरेक्ट नै जापान नाइ चाहिँ भन्नुको कारण चाहिँ किन हो
जो नि आउँछन् आजकल।
है?
अनि
तर हामीले रिसेन्टली अब अहिले स्टुडेन्टहरूको पोडकास्ट गर्दा नि होइन यताउता बुझ्दा नि अब सबको त्यही भनाइ छ, तर आउने कम नि त्यति नै छ क्या, मान्छे आइ पनि रहेछ।
हेर त इन्टेक पछि, इन्टेक पछि मान्छे कतिजना आएछ,
अँ त नि
अनि गाह्रो हुने कसलाई हो त?
हामीलाई नै हो, तर नआइज नै भन्न मिल्ला र हामीले
मेरो कुरा सुन्छ भने चाहिँ नआइज भन्छु म त।
है
हो कि भने आफ्नै मान्छे ल काम तेरो 100% फिक्स हो, घामबाते गर्ने मान्छेलाई हो ल ठिकै हो, नत्र त आफैलाई कोही छैन आउँछु गर्छु भन्ने त नआए नि हुन्छ।
नत्र
2 वर्ष हल्लेर बसेको।
त्यसपछि पनि अहिले यो हाम्रो अहिले तातो टपिकमा कुरा गरौँ न त, अब वर्किङको एकदम मारामारी छ होइन।
अब जस्तो नेपालबाट आउने मान्छेहरूले पनि के अब स्टुडेन्ट पछि वर्किङ गर्न चाहिँ सहज हुन्छ भन्छ नि त होइन।
केही हुँदैन।
अब अहिले ल सञ्जयलाई सोधौँ न त, कस्तो के के गर्नु परिरहेको छ वर्किङ गर्न चाहिँ?
अब भन्ने नै भन्दा मैले अरूको जस्तो चाहिँ केही नै गरेको छैन। अब थाहा त्यहीँ थियो नि त होइन।
अँ
तर त्यहाँको त्यो साइनहरू मेरो दाइहरू पनि छ नि त, चिनेको दाइहरू, तिनीहरूलाई देखेर मलाई त्यहाँ गर्नु मनै छैन कि।
है, काममा
अँ, लास्टै प्रेसर हुन्छ कि कसम भने।
स्टुडेन्ट भन्दा अब वर्किङ भएपछि अब यहाँको भाषामा भन्दा स्याकाइजिन भएपछि अलिक रेस्पोन्सिबिलिटीहरू अलिक धेरै हुने है।
हो त्यही त हो नि। तर एउटा कुरा नि यस्तो हो कि फेरि गएको जानु पर्दैन, गएको फेरि तिर्नु पर्दैन, काम गयो आयो भन्ने हुन्छ नि त। तर मलाई चाहिँ दाइहरूलाई देखेर हामीलाई अहिले जे छ त्यही ठिक लाग्छ कि मलाई चाहिँ।
त्यो प्रोसेस पनि अलिक गाह्रै हो नि त होइन, वर्किङमा जान नि के के गर्नुपर्छ, के के गरेर हौ तिमीले?
गाह्रो छ नि। अँ, मैले त खासै अरूको जस्तो केही नै गरेको छैन। गएँ, कुरा गरेँ म्यानेजरसँग, ल त आउँछ।
इफ तिमी त्यो काममै तिमीले आफूले अहिले पार्ट टाइम जब गरेको जुन काम छ नि त्यसमै नगर्ने र अन्त गर्न पर्यो भए चाहिँ के के प्रोसेसहरू हुन्थ्यो?
अँ, अब सेजुमै खाइजाऊ, त्यहाँ गएर कुन खाइछ आफूलाई बुझ्ने, मलाई आफूलाई मन लागेको खाइछ जानु पऱ्यो। मेन चाहिँ नि 3-4 चोटि त त्यस्तो नि हुन्छ त।
है,
हामीबाट चाहिँ हुँदैन त्यस्तो काम।
लास्टै गाह्रो। तर नेपालमा कस्तो छ भने एउटा स्टुडेन्ट सकेपछि चाहिँ अलिकति सिधै वर्किङमा सिफ्ट भइहाल्ला भन्ने चाहिँ हुन्छ नि त होइन।
छैन छैन, गाह्रो छ।
जस्तो अब अहिले हामी तिमी हामी क्लासमेट भइरह्यो भएर नि अब देखि के थाहा भइरहेछ नि त अरूहरूले गरेको।
अँ,
हामी बिचमा चाहिँ अलिकति अब त्यति धेरै प्रोसेसमा गरिसकेको छैन। जे होस् अब हाम्रो अडियन्सहरूलाई अब जो अहिले जापान आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भनौँ भने स्टुडेन्टबाट वर्किङमा सिफ्ट हुन पनि त्यति सजिलो छैन है, किनभने
छैन छैन। नियोङ्गो गएको सकियो, सेनमुन गएको बेला टेन्सन। सेनमुन गएको सकियो, फेरि गएको जाने हो कि वर्किङ गर्ने हो कि झन् टेन्सन।
केही गरेन भने फेरि भिजा छैन।
छैन, जाऊ नेपाल घर। म अँ,
एउटा अलमल्लको जिन्दगी हो है जापान, के कस्तो लाग्छ होइन?
बेकार हो बेकार हो।
जस्तो हामीले पहिला पहिलाको प्रोग्रामहरू गर्दा पनि अब जस्तो हाम्रो रिसेन्टली केही पोडकास्टको क्लिपहरूमा चाहिँ जापान मात्र होइन अरू कन्ट्रीहरूमा पनि त्यस्तै दुःख हो भन्छन्।
जहाँ पनि त्यही रहेछ कि अस्ट्रेलिया सस्ट्रेलिया भन्छन्। अब त्यो वर्किङमा गएको के अरे स्टुडेन्टमा गएको साथीहरू पनि छ कि अस्ट्रेलिया, क्यानाडा, युएस गएको साथीहरू पनि छ। तर सबै ठाउँमा त्यही रहेछ कि गाह्रो छ। त्यो पैसै त हो।
जुन कमाउनु निकै गाह्रो छ है।
उहाँ डलर चल्छ, यहाँ हाम्रो नेपालभन्दा पनि कम छ नि त।
तर अब खर्च नै डलरमै हुन्छ उनीहरूको त्यो अनुसारले। तर हाम्रो यस्तो चाहिँ जापानमा चाहिँ अब तिम्रो यस्तो भयो क्या, पैसाको समस्या कामको समस्या त छँदैछ, मेनली अब हामीलाई चाहिँ यहाँ भाषाकै समस्या नै हुने भयो नि त होइन।
हो हो, त्यो चाहिँ हो।
तिम्रो अब अस्ट्रेलिया अमेरिकामा चाहिँ इङ्ग्लिस भनेको त हर नेपालीको अब त्यो
इङ्ग्लिसै बच्चैबाट पढाइ हुन्छ नि त।
कम्पलसरी नै पढेको हुन्छ, अब जसले नै नर्मल इङ्ग्लिस बुझ्छ नै होइन। यहाँ भनेको त अब केही नै थाहा हुन्न यार, अहिलेसम्म नि अब हामी पनि राम्रोसँग भाषा बोल्न जान्दैनौँ नि त।
तर आजकल त डर लाग्दैन है मलाई, बोल्नु चाहिँ डर लाग्दैन।
तिमी त
त्यो पढ्न लेख्न चाहिँ सक्दैन बरु होइन म होइन, तर बोल्न चाहिँ जो आयो नि बोलिदिन्छु जस्तो लाग्छ कि।
तिमी अलिकति ट्यालेन्ट भएर हो नि त,
त्यस्तो के म कहिले पढेको देखेको छु?
तर तिमी पढ्ने मान्छे हो, मैले देखाएको छु नि त।
होइन होइन, त्यस्तो म घरमा कहिले पढ्दैन।
नेपालमा चाहिँ कतिको पढ्ने मान्छे हो तिमी?
होइन, नेपालमा नि यस्तै हो, गएकोमा जति पढे पढेछ।
स्कुलको केही सम्झनाहरू गरौँ न, नेपालको स्कुल
कहाँबाट सुरु गर्ने भन्ने कुरा हो कुरा त।
कहाँबाट भन्दा नि तिमीले एक्ज्याक्टली तिमीलाई चाहिँ कति वर्षबाट चाहिँ याद छ स्कुल पढेको केही मोमेन्ट्सहरू भनौँ न। मलाई चाहिँ लिटरली भन्दा पनि मलाई 4-5 क्लाससम्म पढ्दा मलाई थाहा नै थिएन, म त कसरी पढेँ कसरी पढेँ
मलाई म पाँचबाट चाहिँ मलाई याद छ।
है।
अँ, 4-5बाट चाहिँ याद छ।
कति टाढा थियो घरदेखि स्कुल?
म त गाडीमै जान्थेँ, टाढै थियो।
तिमी बोर्डिङ हो नि होइन?
अँ,
बोर्डिङको फेरि अलि सर सुविधा अलिक फरक नै हुन्छ, अलि राम्रै हुन्छ।
त्यस्तो साह्रो के, म गाडी आउँथेँ, गाडीमा जान्थेँ आउँथेँ, त्यति हो।
बदमासी पलहरू
ए बदमास त कति गरियो कति।
के कस्तो कस्तो बदमास गरियो?
फेन सेन भाँचिदिने, त्यो फेनको त्यो यस्तो पत्ता हुँदैन, तिनवटा हुन्छ नि, तिनटै तल गर्ने अनि फेन घुमाइदिने क्या, त्यस्तोसम्म गर्थेँ। अब
अति। अनि हामी त रेस्लिङ खेल्थ्यौँ स्कुलमै।
रेस्लिङ सेस्लिङ छैन। तिमीहरूको फेरि 6जना रहेछ होइन स्कुल टाइममा हो?
हो।
हाम्रो स्कुल टाइममा केटाहरू 11जना मात्रै थियो क्लासमा, सब एउटै के, एकजना टोइलेट गयो भने 11जना टोइलेट जाने त्यस्तो वाला कि।
ए होइन, हाम्रो केटाहरू त अरू पनि थियो, तर लास्टै मिल्ने छ कि एकदम फटा गर्न पनि अलिकति ग्याङ फाइट गर्न पनि।
अँ, हाम्रो त सबै हो फेरि, हाम्रो त सबै हो कि 11जनाको 11।
अब तिमीहरूको फेरि थोरै रहेछ नि त, थोरै भएर चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति धेरै थियो, धेरै भएर अलिकति बाँडियो भनौँ न।
अँ, थोरै थियो नि त। एकजना टोइलेट गयो सबजना टोइलेट जानुपर्ने।
अनि टोइलेटमा अनेक थरी नै लेखियो।
अँ, मैले त लेखेँ नि त्यस्तो काम त गर्दैन।
हामीले नि लेख्न गुड स्टुडेन्टमै
लेख्ने ठाउँै खाली नै हुन्थेन नि, कहाँ लेख्नु।
तिमी गुड यो वाला सही त लेख्ने ठाउँ खाली नै हुँदैन है, अति बदमास हो नि है त्यो बेला त।
अँ के के चाहिँ गरेँ है।
गुड स्टुडेन्ट हो कि ब्याड स्टुडेन्ट, लाइक ठिकठाक हो बिचको पढ्ने खाले
म एकदम बिचको। पढ्ने खाले होइन, पढाइमा त खतमै हो होइन। अब सोच न, प्लस टूको रिजल्ट मैले एक वर्षपछि थाहा पाएँ पास भयो भनेपछि, अब सोच न कस्तोसम्म थिएँ म भनेर।
है, अलिक गाह्रो गाह्रै छ भनेपछि स्कुलमा तिमीलाई इजी लाग्ने सब्जेक्टहरू चाहिँ के थियो?
इङ्ग्लिस।
इङ्ग्लिस त अलि इजी नै हो अरूभन्दा है, किनभने नेपाली भन्दा नि इजी होइन इङ्ग्लिस।
अँ लास्टै हिजो नेपाली सबैभन्दा गाह्रो।
त्यो त नेपाली किनभने अब तिम्रो ह्यान्डराइटिङदेखिबाट लिएर त्यसको
अँ ह्रस्व दीर्घ के के हो के के हो
रस कतापट्टि फर्क्या हुन्छ, दीर्घ कतापट्टि फर्क्या हुन्छ है।
थाहा छैन, अझै पनि थाहा छैन।
या भाइ ओके, अब त्यो स्कुल र अहिलेको स्कुललाई तिमीले कम्पेरिजन गर्दाखेरि चाहिँ what is different?
त्यहाँको अब स्कुल ड्रेस लाएर झोला बोकेर कपाल काटेर जानु पर्थ्यो, अहिले केही पर्दैन, खालि हात जानु चप्पल पड्काउँदै जान्छु।
टिचरमा पनि केही डिफ्रेन्स छ आफ्नो नेपालको टिचर र मैले भन्न खोजेको चाहिँ, बुझ्न खोजेको चाहिँ पढाउने स्टाइलदेखिबाट लिएर
त्यो एउटै त हो। होइन, अब जापानीलाई पढाउने हामीलाई पढाउने छुट्टा छुट्टै होला होइन, तर मैले त एउटै एउटै लाग्यो, त्यस्तो फरक चाहिँ लागेन।
नेपाल र यहाँ चाहिँ
अँ टिचर भने टिचरै हो, हामीलाई पढाउने हामी पढ्ने हो।
है रमाइलो चाहिँ त्यो बेला थियो कि यो बेला थियो?
अँ रमाइलो त दुइटै बेला हो।
स्कुलको बेलाको स्कुलकै बेलाको रमाइलो हुन्छ, यहाँ अहिले बेलाको अहिले नै रमाइलो भयो नि त होइन।
अँ अँ अँ
सही हो, सही हो, सही हो।
आफ्नो ठाउँमा छैन भन्ने मात्रै त हो नि, आफ्नो देशमा छैन भन्ने मात्रै त हो नि।
अरू त सबै एउटै हो होइन। तिम्रो के छ त प्लानिङहरू? अनि अब जापान नै बसिरहन्छु भन्ने छ कि होइन? यति एउटा टाइम हुन्छ नि त आफूले किमेरू गरेको भन्छ के भन्छ नेपालीमा चाहिँ,
अब यस्तो म त अब जापानमै बस्छु भनेर आएको चाहिँ होइन हुनलाई। अब त्यो बिस्तारै त्यो थट पनि चेन्ज हुँदै जाँदो रहेछ क्या।
जापान आइसकेपछि किन?
अँ यहीँ बसिसकेपछि नि यहीँ बिजी, अब एउटा केही गरौँ भन्ने हुन्छ। साथीहरू यहीँ छन्, पहिलाको साथीहरू को कहाँ को कहाँ, नेपालमा एक दुईजना भन्दा छैन क्या अहिले, सब विदेश।
सबै विदेश।
कोही बिहा गरेर बसिरहेका छन् नेपालमा बस्ने मान्छेहरू, कोही विदेशतिर छन्।
तिम्रो त बिहे भएको छैन नि,
छैन कहाँ हुने, कहाँ बिहा हुन्छ? मेरो दाइको बिहा भएन, कहाँ मेरो बिहा हुन्छ।
प्लान के छ त? कति वर्षमा बिहे गर्ने प्लान छ?
30 वर्षमा
आम्मामा बुढो होइन त्यति वर्षमा
कहाँ बुढो, अब 5 वर्षपछि।
भनेपछि 25 भयो अहिले।
अँ
जब नै गर्ने हो अब नेक्स्ट पनि कि
अँ एक वर्ष चाहिँ सेकेन्ड जिन भएरै त्यहीँ गर्छु होला सायद, त्यसपछि चाहिँ अनि केही गर्ने आफ्नै।
सोचेको छौ?
अँ केही न केही सोचेको छु।
जब र बिजनेसमा डिफ्रेन्ट लाग्छ तिमीलाई?
स्योर छ नि, 100% छ नि,
होइन, यहाँ हामी जस्तो एज अ स्टुडेन्ट भएर अनि सिधै बिजनेस गर्न चाहिँ कतिको पोसिबल हुन्छ
पोसिबल छ। तर त्यही हो पैसा।
सम्भावना
तिमी सानो बिजनेस भिसा मात्रै चेन्ज गर्छु, एउटा सानो बिजनेस गर्छु भन्छौ भने पनि 500 मान चाहिन्छ कि। चोकिन चाहिँ 500 मान देखाउनुपर्छ सेभिङ।
है?
अँ त्यसपछि इजिली चाहिँ चेन्ज गर्न चाहिँ सकिन्छ।
भिजामा त चेन्ज गर्नु, फेरि त्यसपछि आज हामीले बिजनेस स्टार्ट गरिसकेपछि नि
अँ गरेर गरेर पनि अब तिमीले ल 500 मान त देखायो, तिमीले बिजनेसै स्टार्टै गरेनौ भने त कहाँ बस्ने दिन्छ तिमीलाई।
होइन, त्यसको लागि अब इन्भेस्टमेन्ट त हामीले गऱ्यौँ भन, अनि पछि हामी मार्केटिङहरू नि छ र अहिले त के बिजनेस गर्ने भन्ने पनि होला नि त सबले।
हो
अब अहिले नेपालीहरूले धेरै जस्तो गरेको चाहिँ रेस्टुरेन्ट अनि हलाल होइन, अनि त्यो
रेस्टुरेन्ट हलाल। तर त्यो अहिले तिमीले भन्यौ रेस्टुरेन्ट हलाल भनेर, त्यो त्यही मात्रै गर्ने मान्छेहरू पनि छ। त्यो चाहिँ नामको देखाएर अरू काम गर्नेहरू मान्छेहरू धेरै छन् कि।
भन्नाले
अरू काम साइड काम गर्ने नदेखिने, त्यो चाहिँ नाम मात्रै, बिजनेस भिसामा मात्रै आफू जापानमा टिक्नलाई मात्रै त्यो गर्ने, चलोस् नचलोस् मतलब भएन, तर आफ्नो काम छुट्टै छ कि।
ए ए बिजनेस ए भन्नाले तिम्रो बिजनेसको लागि पनि एउटा रेस्टुरेन्ट खोल्यो भिजाको लागि होइन, बिजनेस गर्ने भनेर भिजाको लागि रेस्टुरेन्ट खोल्यो अनि जब गर्यो पार्ट टाइम टाइपको।
आफ्नो भिजाको लागि भनौँ न। अँ अँ जब पार्ट त्यस्तो होइन, कहाँ जब सब होइन, छुट्टै दुई नम्बरी।
अरू काम भन्नाले वाट त्यस्तो नि हुन्छ यहाँ?
ए त्यही त चलिरहेको छ त्यहाँ
अलमोस्ट सबैजना त नहोला तर के,
अलमोस्ट त सबैजना त होइन, छन् त्यस्तो मान्छेहरू नि।
तर त्यसरी नै पोसिबल हुनसक्छ सक्ला मेबी, किनकि हामीले बिजनेस गऱ्यौँ नि त होइन।
अँ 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 अँ
लाइक मैले ऱ्यान्डमली एउटा बिजनेस स्टार्ट गरेँ अनि म पार्ट टाइम जब नै गर्न पाउँछु कि पाउँदैन होला?
अँ यस्तो हो, अब त्यही ह्यान्ड क्यास टाइपको गऱ्यो भने हो।
नदेखिने टाइपलाई
अँ, नदेखिने काम देखिन्छ सकिहाल्यो।
फेरि होइन, त्यसको रिजनहरू चाहियो नि त,
अँ, छ त्यस्तो मान्छेहरू टन्नै। हाइलक्स चढेर हिँड्छ नि यहाँ 2-3 करोडको गाडी, त्यस्तो मान्छेले एउटा सानो हलाल छ चल्दैन।
चल्दैन तर उनीहरूको।
हाइलक्स चढेर हिँड्छ।
तर त्यसले त अलि अब फ्युचरमा कहाँ जान्छ भन्ने त हुँदैन, आफ्नो सेफ साइडको लागि चाहिँ एउटा राम्रो बिजनेस स्टार्ट।
अँ, त्यही त हो नि, सेफ साइडको लागि त्यही हलाल भएन त, रेस्टुरेन्ट भएन त।
हलाल त अति धेरै भएन र, के लाग्छ तिमीलाई?
चोक चोकमा छैन अहिले नेपाल रेस्टुरेन्ट हलाल।
अँ अँ के कहिलेकाहीँ त अब तिमी हामी नागोया गएरै एज अ बस्यौँ भने त नेपालमै छ जस्तो फिल हुन्छ क्या है, जताततै।
कति अँ, एउटा सिङ्गोमा एउटा नेपाल नभेटेको ठाउँ छैन ल।
जताततै काममा भयो, अब काममा अरू त अरू जापान बसेको छ भने छ, कामको हरेक ठाउँमा नेपालीबाटै सूचना बोर्ड हुन्छ नि, यो यो नगर्नु होला त्यो नगर्नु होला भनेर
काममा अँ अँ अँ, हरेक कम्पनी जाऊ। अँ, सब फेरि त्यो चिउी मात्रै हो।
है। नेपाली जति बढिरह अलिकति अब आपराधिक क्रियाकलापहरू पनि बढिरहेछ है
बढिहाल्छ नि। यस्तो हो, यो विदेशीले मात्रै गर्छ भन्ने छैन नि त, जापानीले पनि कति गरिरहेछ त।
यसमा चाहिँ। त्यो गर्छ।
तर न्युज चाहिँ हामीलाई के आउँछ, विदेशीको मात्रै आउँछ। त्यही हो।
के लाग्छ तिमीलाई यो हामी आफै के भन्छ त्यो अब संयम हुन नसके हो कि लाइक हामी आफै रेस्पोन्सिबिलिटी के
हुने मान्छेहरू त छ त, तिमी छौ म छु भइगयो त।
है?
मलाई चाहिँ त्यस्तो लाग्छ, अरूको त खासै मतलबै लाग्दैन कि, जो सर्कलमा छ छ,
तर किन तिमीलाई लाग्दैन जापान र मान्छेले देखेर पनि सिक्न पर्ने कुरा हो नि त होइन भन्नाले है?
तर सिक्दैनन् नि है कति मान्छे। मलाई त औडा लाग्छ कि मान्छे हो जस्तो लाग्छ क्या,
मैले होइन, मैले चाहिँ एज अ भनौँ न एउटा कन्टेन्ट क्रिएटरको हिसाबमा अब रिसर्च गर्ने बेलामा रिसर्च गर्दा चाहिँ होइन, अरूहरूलाई बुझ्दा चाहिँ मैले के बुझ्छु भने लाइक हाम्रो देशमा देशको कल्चर र यहाँको कल्चर या हाम्रो देशको डिसिप्लिन र यहाँको डिसिप्लिन वाइल्ड डिफ्रेन्ट छ नि त होइन।
कहाँ डेन्जरै फरक।
जस अरू अरू डिसिप्लिन भएको देखेर पनि आफूलाई त अप्ठ्यारो महसुस हुनुपर्ने हो नि है।
तर नहुने मान्छेहरू छ नि कति।
हामी अब क्लासमै हेरौँ न, क्लासमै अलिकति धेरै हामी अलिकति भनौँ न अलिक शान्त बस्न नसक्ने स्वभावको होइन, यसमा मेरो त कुरा अरू समग्रमा सबैलाई भन्दाखेरि चाहिँ होइन, अब कहिले आउँछ नि त नेपालीहरू नुहाएन भन्ने टाइपको आउँछ, कहिले के के आउँछ।
तिमी त बस्छौ। अँ,
त्यो अब हामी आफैले नै गलत बाटो खनिरहेको हो कि हाम्रै आफ्नो भनौँ न परिचय चाहिँ हामीले अलिक नराम्रो दिइरहेको हो कि जस्तो लाग्दैन?
त्यस्तो सुन्दा चाहिँ नेपाली नेपाली भन्दा नराम्रो त लागिहाल्छ कि, तर मलाई त मतलब लाग्दैन कि, आफ्नो सर्कलमा जे छ छ सक्यो कि, बाहिर त जेसुकै गरौँ जस्तो लाग्छ।
त्यो हामीले अस्ति नै कुरा गर्दै याद आयो क्या मैले तिम्रो साथीको त्यो एउटा
के होला?
सुसाइडवाला क्या, जस्तो अब अहिले त लास्टै धेरै छ नि त होइन जापानमा, अनि त्यो सुनौँ न एकपल्ट।
ए अँ अँ, ऊ चाहिँ जापानमा होइन नि,
कुन कन्ट्री रे?
दुबईमा हो।
ए दुबईमा हो।
अँ, साइप्रस गयो आयो, नेपाल आयो, अनि फेरि दुबई गयो। त्यसको 2 दिन अगाडि फेरि मलाई फोन गरेको थियो कि म नेपाल जान्छु होला यार, अब यति दिनमा नेपाल जान्छु होला, आउन मिल्छ भने आऊ भनेको थियो क्या मलाई।
है।
बच्चैदेखिको साथी, फेरि बच्चैदेखिको कि, ए घरतिर हिँड्ने, बल खेल्न हिँड्ने, झगडा गर्ने, सब सब के सबै भनौँ न।
साथी
उसको मम्मी बाबा नि मेरो घरमा आउने, मेरो मम्मी बाबा नि उसको घरमा, नजिकै हो कि, एकदम क्लोजवाला।
ए
अनि अब त्यस्तो भइदियो।
के कारणले त त्यस्तो पछि के है?
कारण त अब केही थाहा छैन यार।
मैले किन पनि सोधेँ नि, रिसेन्टली तिमीले न्युज हेऱ्यौ कि हेऱ्यौ नि, हिजो चाहिँ, हिजो हो कि अस्ति हो मेबी, म मिस्टेक नै हुनसक्छु, केटीको कारणले कि समथिङ केले फेसबुकमा स्ट्याटस लेखेको 15 मिनटमा मरेको
ए देखेको थिएँ देखेको थिएँ देखेको थिएँ, मैले देखेको थिएँ। अब त्यो त बेकार मान्छे होइन है त्यस्तो मान्छे।
है। प्रेमकै लागि मर्नु त अलि तिमीलाई के लाग्छ?
त्यो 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 मान्छे होइन।
भविष्यमा तिमी गर्नेवाला छैनौ नि त्यस्तो?
म सोच्न पनि सक्दैन हौ त्यस्तो कुराहरू त।
त्यो सोच्ने नै होइन नि, किनकि अब मान्छेको जिन्दगीमा कति धेरै दुःखहरू आइपरिरहेको हुन्छ होइन। संसारमा दुःख नहुने मान्छेको हुन्छ र होइन, हर मान्छेको जीवनमा एउटा न एउटा किसिमको दुःखहरू आइरहेको हुन्छ।
अँ, भइहाल्छ।
मान्छेलाई के लाग्दो रहेछ भने फेरि अरूको दुःखभन्दा आफ्नो दुःख चाहिँ एकदम ठुलो लाग्दो रहेछ क्या।
हो,
तर जस्तो अब तिम्रो दुःख मैले बुझेको हुन्न, मेरो दुःख कसैले बुझेको हुन्न कि।
लागेको छ, हुँदैन।
अनि हामी फेरि मान्छे कस्तो हुन्छौँ भने आफ्नो दुःख चाहिँ सबैले बुझिदियोस् भन्ने चाहँदो रहेछौँ, अनि अरूको दुःखको चाहिँ हामी ख्याल नगर्दो रहेछौँ क्या।
अँ
अब भनेपछि तिमी यहाँ 1-2 वर्ष काम गरेर अनि बिजनेस गर्छौ
बिजनेस त भन्दैन, केही न केही
केही लाइक भन्न खोजेको त्यस्तै
सोच छ, अब कहाँ पुगिन्छ भन्ने कुरा नि त हो त, सबै कुरा सक्सेस हुन्छ भन्ने छैन नि त।
सोचेको आफूले भनेको कुरा त कहाँ हुन्छ र, तै नि एउटा प्लानिङ त हुन्छ नि त मान्छेको।
प्लानिङ चाहिँ
यतै बस्ने प्लान छ कि फर्किने प्लान छ?
फर्किने त अहिले त के फर्किनु र, अब 10-12 वर्षपछि 20 वर्षपछि फर्किएला कि।
बाब्रे त्यत्रो बस्छ भन्ने छ
मलाई त केही सोचै छैन कि, मैले भनेन अहिले फर्किन्छु के फर्किन्छु त्यस्तो सोच चाहिँ छैन।
है।
अहिलेसम्म नेपालै गएको छैन म,
म नि गएको छैन यार, तर अब म जान जान्छु होला होइन।
जानु मन छैन।
मलाई चाहिँ गएपछि चाहिँ फर्केर आउने चाहिँ सोच छैन क्या मलाई पर्सनली रूपमा चाहिँ। अनि तर अब आफ्नो देशको अवस्था हेरेर चाहिँ अलिकति गाह्रै छ नि त फेरि देशमा बस्न नि।
बेकार। म त फेरि यस्तो पोलिटिक्स सोलिटिक्स मलाई केही थाहा पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन होइन।
तिनीहरूले पारेको इफेक्ट त तिमीलाई पनि परेछ नि त होइन, किनकि तिमी आज विदेश आउनु कारण नै तिनीहरूले गर्दा नै हो नि त होइन।
परेछ परेछ हो, तर म त तिनीहरूलाई मात्रै पनि दोष दिँदैन हो, मलाई थाहा त छैन होइन यस्तो कुरा केही पनि होइन, मलाई इन्ट्रेस्ट पनि छैन, तर म तिनीहरूलाई मात्रै चाहिँ दोष दिँदैन।
एउटा कुरा भनौँ, म साँच्चै विवादमा चाहिँ आउनेवाला छु होइन, सायद यो क्लिप गएर, किनभने देश चाहिँ जति नेताले बिगारेको, नेताले होइन भ्रष्टाचार गरेको भनेर हामी आरोप लाउँछौँ नि।
म चाहिँ जनतालाई दिन्छु,
म पनि जनतालाई नै, किन थाहा छ,
भोट हालेर पुऱ्याउने को हो त?
भोट हाल्ने हरेक 4-4 वर्ष 5-5 वर्षमा टाइम आउँछ नि त होइन। उनीहरू जो पुरानो व्यक्तिहरू छ हेर त कति वर्षदेखिबाट राज गरिरह, 4 वर्षमा 5 वर्षमा सुधार भनेर टाइम छ नि त।
अनि
त्यही व्यक्तिहरूलाई नै फेरि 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 भोट हालेर भोट त नि होइन।
अनि अब गर्दैन भन्ने त थाहा छ नि त, फेरि पनि त्यही।
मैले कतै पढेको थिएँ क्या, I'm not sure कहाँ हो त्यो चाहिँ होइन। हामी मान्छेले चाहिँ जस्तो श्रीमतीलाई डिभोर्स दिन सक्छौँ रे होइन, अनि बा आमासँग छुटेर बस्न सक्छौँ रे होइन, आफ्नो मायालाई ब्रेकअप दिन सक्छौँ रे, आफ्नो धर्म परिवर्तन गर्न सक्छौँ रे, तर पार्टी बदल्न सक्दैनौँ रे। क्या पार्टी भन्ने चिज चाहिँ त्यति धेरै भनौँ न त्यो अब एडिक्ट हुन्छ अरे क्या मान्छेलाई। अनि त्यो कल्चरले गर्दा चाहिँ मेबी अलिकति हामी पछाडि परेको है। यहाँको डेभलप हेरेर हेर न, यहाँको मान्छेको सोच्ने तरिका, यहाँको मान्छेको
त यत्रो गर्दा पनि अहिलेको त्यो 2-3 वर्ष, कति 2-3 वर्ष होइन, कतिचोटि एउटै अहिले त्यो इलेक्सन जितिरहेको छ नि त यहाँको मान्छेले, त्यसलाई चेन्ज गर्ने भनेर कति मान्छे उठिरहेको छ नि त।
त्यही त नि, त्यही त।
तर यहाँ के छ त अब डेभलप गर्नलाई?
यहाँ त यिनीहरूको त त्यो अब भनौँ न स्टक मनी चाहिँ युटिलाइज गर्ने जस्तो लाग्छ क्या मलाई त होइन।
त्यो पैसाकै कुरा त हो त यहाँ, त्यो होकिङको कुरा हो कि यहाँ त ट्याक्सकै कुरा हो। यहाँ ल के छ त, ल बाँकी केही छ ल भन, तै पनि त्यो मान्छे चित्त बुझिरहेको छैन क्या मान्छेहरूलाई।
त्यही त अँ त नि। यहाँ कस्तो भइदियो भने उनीहरू यहाँ अलरेडी पहिल्यै अगाडि नै डेभलप भयो होइन, अनि उनीहरू एउटा सिस्टम बस्यो। अनि यहाँको जनता नि कस्तो भयो भने सरकारको कुरा सुन्ने भयो होइन।
यहाँ त त्यही हो, सरकारले उठ भने उठ, बस भने बस।
अनिखेर तर हाम्रो चाहिँ अब हामीले नि गलत मान्छे छान्यौँ, गलत मान्छेलाई त्यो ठाउँमा पुऱ्यायौँ र हामी पनि उनीहरूकै पछाडि पछाडि लाग्यौँ क्या।
त्यही हो, त्यही हो,
तिमीलाई भन त, तिम्रो कुनै यस्तो वडा छ नेपालमा जहाँ चाहिँ भ्रष्टाचार नहोस्, या तिम्रो मान्छे कोही पावरमा भयो भने अभियसली तिमीले पनि फर्स्ट त्यसको प्रायोरिटी खोज्छौ नि त होइन।
काहीँ छैन। खोजिहाल्छु त म, प्रायोरिटी खोजिहाल्छु नि,
अनि हामीमै त्यो हो नि त।
त्यही हो कि, त्यही भएर त कुरा बिग्रियो त।
अनि तर यहाँको डेभलपलाई हेरेर चाहिँ अब मलाई अर्को कुरा नि के याद आयो भने, जस्तो हामीले पढ्ने क्रममा एकपल्ट हाम्रो हेडमास्टरले पढाएको तिमीलाई याद छ कि छैन, जुन त्यो हाम्रो भिजिटिङ कार्डको बारेमा उसले पढाउँदाखेरि
ए अहिलेको गएकोमा भने
त्यो कार्डको बारेमा पढाउँदाखेरि उसले फर्स्ट डे पढाउँदा एउटा एक पोइन्ट मिस्टेक भएको थियो, तर त्यसले पछि त्यो मिस्टेक भनिज भन्ने थाहा पाएर पछिल्लो दिनमा आएर त्यसले सुधार गरेको थियो नि होइन।
मिस्टेक गर आएर
अनि त्योबाट मैले के बुझेँ भने होइन, यिनीहरूले यहाँ किनकि यिनीहरूले सूचना दिने भनेपछि यिनीहरूले गलत दिँदैन क्या पढाउने भने।
हो
हाम्रो चाहिँ इफ ल हाम्रै देशमा हेडमास्टरले गल्ती गरेको भए उसले पछि आएर दोहोऱ्याएर त पढाउँथेन नि।
पढाए पनि सरी भन्छ त,
जस्ट एउटा पोइन्ट हो क्या, एउटा सानो पोइन्ट हो त्यो भनेको मान्छेको जिन्दगीमा जसले भोग्दै गएर पनि बुझ्थ्यो नि त होइन।
बुझ्छ।
तर उसले के भयो भने गलत सूचना चाहिँ दिन हुँदैन भनेर पछि आएर सरी भनेर उसले सही कुरा सिकाएर गयो नि त। हामीमा चाहिँ हाम्रो देशमा चाहिँ त्यो नभएर होला है
त्यही त हो नि।
अलिकति त्यो भनौँ न अलि अब हाम्रो थिङ्किङ गर्ने तरिकादेखिबाट त्यस्तो भएर नि होला
म त त्यही नेताहरूलाई त्यो दोष दिने, तँ यस्तो तँ उस्तो, म केही भन्दैन।
है। राजनीति धेरै भयो गफ होइन, अब बिस्तारै बिस्तारै हामी टुङ्गाउनु पनि पर्छ। आफ्टर हाम्रो अब अलि धेरै मार्केटिङ भ्यालु भएपछि हामी फेरि बस्नुपर्छ, यहीँ नजिकै हो।
बस्नुलाई यहीँ त हो त मेरो रुम।
अनि यो चाहिँ अब हामीले एज अ प्रमिस गरिसकेको थियो ल्याउने भनेर। अनि फेरि सानो टेक्निकल प्रब्लमले, सानो त होइन, अब मिस्टेक अब टेक्निकल भयो, अब त्यो बेला हामीले याद गरिएन, त्यसको लागि नि सरी होइन।
टेक्निकल प्रब्लम।
फेरि टाइम धेरै लिग्यो नि त।
ए ठिक छ ठिक छ।
अनि अब
तर अस्तिको दामी हो थियो नि।
बवाल भएको थियो अस्ति त, अब किनकि तिनजना बसेको थियो, कुराहरू नि अब बवाल बवाल नै भइरहेको थियो। अनिखेर अब आज फेरि हाम्रो कस्तो भएन, अलिक छोटो गर्ने भन्ने कुरा भएन।
टाइम पनि टाइमै भएन नि त।
सो अब हामी अन्त्य नै गरौँ होइन।
हुन्छ।
अनि तिमीलाई भन्न मन लागेको, मैले छुट्याएको यो बारेमा बोल्छु भन्ने केही छ
छैन यार त्यस्तो केही नि।
है? ल अन्त्यमा के भन्न चाहन्छौ त?
केही हो, जापानमा आएको नेपाल भएको मान्छे भन्छ।